बनाउनलाई कस्तो तपाईँ खालि अरूलाई दोष हुन्न।
आँखामा छारो हाल्ने काम नगर्नुहोस्, तपाईँले गरेको गलत छ।
उसलाई बाँध्न 3 महिना भयो, उसले मलाई पैसा पनि दिएको छैन।
मैले तपाईँ हामीले भनेको के भन्दाखेरि उनले रोकिराख्यो भनेको के कस्तो कुरा
ठिक छ, तपाईँहरूले उसले रोकेको कुरो त तपाईँले आधिकारिक रूपमा हामीलाई जानकारी गराउनुहोस् न।
तपाईँलाई दिनु त मैले वडामा भने होइन,
वडामा गएर त
हामीलाई
तपाईँलाई
भनिरहेको छु त।
जानकारी छैन, हामीलाई जानकारी छैन। तपाईँ भोलि आउनुहोस्, ठिक छ,
तपाईँले नभएको त हामीले
भइसक्यो त, भोलि आधिकारिक रूपमा तपाईँहरू नगरपालिका आउनुहोस्,
तपाईँ भोलि आउनुहोस्।
त्यही त भोलि आउँछ,
तपाईँ हामी
सकिएको त, भएको त, सामान निकालिदिन्छौँ, ऱ्याम्प
भइहाल्यो, त्यही त त्यही त
तपाईँको यो सामान
बन्छ, भएको त।
भयो, त्यही त भर्खरै खोल्नु पर्यो। स्लोप त भित्र पहिला सामान हटाइदिनुहोस् न।
स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, यतासम्म जानु पर्दैन।
हो सामान भएसम्म त बनाउने कुरा त आएन नि। कसैलाई रोक्ने हामीले के गर्छ
तपाईँको आफ्नो घरको जग्गामा गर्नुहोस्, सबै बनाउँछ। एक्साइटेड नहुनुहोस्, तपाईँको त्यो चाहिँ यो पार्किङ
होइन अरू कामलाई लागि यो के अरे लिएको म मान्छे लिएको पार्किङकै लागि राखेको छ त, राखिएको रहेछ त कसरी कहिले राख्ने?
होइन, कहिले राख्नुहुन्छ? ऱ्याम्प ऱ्याम्प चाहिएन, त्यहाँ जानु पर्ने।
ऱ्याम्पका मान्छे आउनु पर्यो, उनीहरूले
तपाईँले नबनाएको हो,
नबनाएको हामी खाली राखेको छैन, केही राखेको छ?
मान्छे पाउनु भएन।
मान्छे नपाएर हो भने के कहाँ हेर्नु, त्यहाँ माथि हेर्नु, त्यहाँ माथि हेर्नु त, त्यो राखेको महिनौ दिन भएपछि त्यो माथि हेर्नु छ के राखेको छ?
अब कहिलेसम्म बन्ला त? तपाईँले कहिलेसम्म बनाउनु?
त्यो कहिले सुन्नु मैले
चुल्का गरेर ठाउँ खाली गराइन्छ, ठाउँ क्लियर गराइन्छ, ऱ्याम्प बनाउनुहोस्, पार्किङ चलाउनुहोस्, that's all.
हुन्छ, भइहाल्छ, त्यही त भइहाल्छ नि।
त्यसमा विवाद गर्नु पनि कुरै छैन है।
मैले पार्किङ चलाउने भनेर उसलाई ठाउँ खाली गरेर छोडिदिउँ भनेर
र
होइन खाली गरेर राखेको छ भनेको
त्यो
हजुरहरूले राखे यो नक्सामा छ, यतापट्टि छ
पार्किङमा चाहिँ रेन्टमा लगाउन पाउने हो कि फ्रीमा गर्नुपर्ने हो?
होइन, जग्गा त यहाँसम्म छ, नक्सामा छ होइन, नापेको।
नक्सा। यो यसरी गर्न पाइँदैन, यसलाई पनि हटाउनु होला। ल ल जानुहोस्, ल यसमा विवाद नगर्नुहोस्, भोलि आउनुहोस्, हामी तपाईँको सामान यो हो मुचुल्का गरेर क्लियर गराइदिन्छौँ है त।
तपाईँलाई नगरपालिकाले सहज गर्ने
ल हुन्छ।
अब सकिएको त है। तपाईँको सामान निकालिदिन्छ, सामान निकालिदिएर तपाईँले सहज तरिका बनाइन्छ, भएको त। भोलि एकचोटि नगरपालिका जान्छ, यहीँ हो क्यारे नजिक।
मान्छे पाउनु भएन।
मान्छे नपाएर हो भने के कहाँ हेर्नु, त्यहाँ माथि हेर्नु, त्यहाँ माथि हेर्नु त, त्यो राखेको महिनौ दिन भएपछि त्यो माथि हेर्नु छ के राखेको छ?
अब कहिलेसम्म बन्ला त? तपाईँले कहिलेसम्म बनाउनु?
त्यो कहिले सुन्नु मैले पार्किङ लिएको म चलाउने हो भनेको, मैले त दिनु भनेको होइन। पार्किङ आउने मान्छे हामीले के भनेको भन्दाखेरि पार्किङ आउनु, पार्किङ कसैले पार्किङ चलाउँछ भने लिन आउँछ भने त
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
आउने म त भने म उता साथी काम गर्नु त तान्ने।
घोकेर अर्को भिडियो हाल्न गइछु।
होइन मान्छे आउनु पर्ने त्यसो हामीले बनाउने, मैले त्यसमा दिन्छु भनेर हामीले त पार्किङको लागि भनेर त घोषणा गरिरहेको छ।
तपाईँको त केही गर्न त ऱ्याम्पको लागि स्लोप बनाइदिनै लागेको हो,
भनेको लागेको छैन, कुरै
होइन ऱ्याम्पको त्यही त हामीले त तपाईँले राखेकै छ त त्यहाँ दिने भनेर पार्किङकै लागि भित्र खाली छ, पार्किङकै लागि भनेर राखेको छ।
हो, अनि कहिलेसम्म राख्ने त? आज कति भयो हेर्नुहोस् त।
कहिलेसम्म राख्यो भनेको पार्किङको लागि मान्छे आउनु पऱ्यो नि
तपाईँको घरलाई के पनि गर्नलाई होइन, पेटी त तपाईँको होइन नि, पेटीलाई स्लोप गर्न
हो भनेको। तपाईँको कुरा के पार्किङलाई भनेर हामीले पार्किङै भनेर राखेपछि त
राखे त खोइ त कहिलेदेखि चल्ने हो त?
कहिलेदेखि चल्छ? मान्छे नआइकन चल्छ त्यसै पार्किङ?
अनि पार्किङ जान्छ त?
पार्किङ मान्छे आउनु पऱ्यो, सबै मिलाउनु पऱ्यो नि त।
पार्किङ जानु मिल्छ? स्लोप ऱ्याम्प बनाउनु परेन?
हामीले खाली गरिराखेको छ त।
हुँदैन हुँदैन त्यसरी।
होइन, त्यसरी हुँदैन हो भने हामीले चला कुनै अर्को प्रयोजनको लागि ल्याएको छ
तपाईँको घरलाई के होइन, यो तपाईँको घरलाई छोपै होइन, यो पेटी त तपाईँको होइन नि, पेटी त सरकारी पेटी हो, सरकारी पेटीले ऱ्याम्प बनाउनु ला हो।
घर
तपाईँको यो
भने कहाँ कहाँ
बाटो बनाइदिनु, त्यहाँ बाटो बनाइदिनु हो
अहिले टाइल छपिँदैछ, तपाईँको घरलाई छुँदैन।
होइन, सरकारी पेटी भनेको कहाँ ल्याएको हुन्छ? हाम्रो सरकारी पेटी हो
यता आउनु त, यता
अनि तपाईँको ऱ्याम्प नभइकन कसरी जान्छ त?
ऱ्याङ्क हो भनेको हामीले
यता आउनु त, यता आउनु, त्यहाँ चोट लाग्छ, यता आउनु।
अब डोजर यो घरभित्र छिर्दैछ, दर्शकले हेर्न सक्नुहुन्छ। बानेश्वर चोक क्या, बानेश्वर चोक आउनु यार।
अनि तपाईँको आफ्नो घरको
गर्नुहोस् न,
एक्साइटेड नहुनुहोस्, तपाईँको चाहिँ यो पार्किङ
होइन हामीले अरू कामलाई लागि युज गरेर तपाईँले लिएको मान्छे पार्किङकै लागि भनेर राखेको छ त, राखिएको रहेछ त, कसरी कहिले राख्ने?
हो। अनि कहिले राख्नुहुन्छ त? ऱ्याम्प खोइ त, ऱ्याम्प चाहिएन, त्यहाँ जानु परेन।
ऱ्याम्प मान्छे आउनु पर्यो, उनीहरूले लिनु पर्यो, अनि पो बनाउँछ त ऱ्याम्प त।
आज 60 दिन 2 महिना भइसक्यो, तपाईँले कहिले गर्नुहुन्छ?
तपाईँले चाहिँ बाइक पार्किङ भनेर लेख्नु भएको छ, बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, त्यही बाटो बनाउन लाग्यो।
अनि जसले चलाउन आउँछ उसले लिनु बनाउँछ। कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने, त्यसैले
अनि त्यो मैले बनाउने ल।
हामी बनाइदिन्छ बाटो, यता नगराउनु बाटो हामी बनाइदिन्छ। यो ब्यागमा भएको बाइक सबै बाहिर ल आउनु,
तपाईँ आफ्नो घरमा बाइक राख्ने अनि पार्किङ चाहिँ नदिने, पार्किङ चाहिँ
सबैलाई हटाउनु, सबैलाई हटाउनु, सबैलाई हटाउनु।
पार्किङ कसले दिएन भने पार्किङ न त राखेकै छ, कस्तो कुरा गर्नुभएको तपाईँले?
पार्किङ चाहिँ हामीले सार्ने पेटीमा तपाईँको घरको कस्टमरको बाइक चाहिँ पेटीमा राख्ने।
अचम्मको कुरा गर्नु। खै कहाँ कहाँ राख्नु? पार्किङै भनेर राखेको देखेन भएर तपाईँले? पार्किङको मान्छे आउनु पऱ्यो नि त, त्यो मैले बनाउने त।
ल सबै अलि यता आउनुहोस् त, जाउँ जाउँ जाउँ, यता सकिसक्यो अब सिद्धो। ल अब अर्को ठाउँ उता माथि।
जानुहोस् न पहिला स्ट्यान्डर्ड चार्टरमा जानुहोस्, त्यहाँ बाहिर कति पार्किङ छ त्यहाँ हेर्नु। त्यहाँ किन जानु भएन? किन जानु भएन त्यहाँ सबभन्दा पहिला?
कहिले बन्छ त्यो पार्किङ? अब कहिले बन्छ पार्किङ? अब
ल्याउनु पऱ्यो नि पार्किङ। हामीले के मैले बनाउने, मैले राख्ने? पार्किङ चलाउने मान्छेले लिन आउनु पऱ्यो नि त, होइन?
मान्छे नपाएर कि तपाईँले नबनाएको हो?
नबनाएको हामी खाली राखेको छैन, के राखेको छ?
मान्छे पाउनु भएन।
मान्छे नपाएर हो भने के? त्यहाँ हेर्नु, त्यहाँ माथि हेर्नु, त्यहाँ माथि हेर्नुहोस् त, त्यो राखेको महिनौ दिन भएपछि त्यो माथि हेर्नुहोस् त के राखेको छ।
अब कहिलेसम्म बन्ला त? तपाईँले कहिलेसम्म बनाउनु?
त्यो कहिले सुन्नु, मैले पार्किङ दिएको म चलाउने हो भनेको, मैले त दिनु भने होइन। पार्किङ आउनु मान्छे हामीले के भनेको भन्दाखेरि पार्किङ आउनुहोस्, पार्किङ कसैले पार्किङ चलाउँछ भने लिन आउनुहोस् भनेर त हामीले राखेकै छ नि। हामीले अरू युजै तल केही सामान छैन, खालि महिनौ 3-4 महिना भएपछि हामीले खाली गरेर राखेको, केही राखेकै छैन त त्यहाँ।
तपाईँले बाटो नखोलिदिएर होला नि त तपाईँले नआएको। बाटो नखोलिदिएर होला नि त तपाईँले नआएको।
होइन, बाटो नखोलेर त्यति कामले रोक्छ त्यहाँ, लिन आएपछि त दिइहाल्छ नि।
तपाईँको भाडामा बस्ने दाइ।
होइन होइन, त्यो त मान्छे आउँछ, उसले आफ्नो बाइक राख्ने कि गाडी राख्ने के के राख्ने ऊ आएपछि न मिलाउने हो।
यत्रो दिन समय पाउनुभयो यहाँले पनि काम गर्नु भएन, खोज्नु भयो भने त पाउनुहुन्छ क्या मान्छे त, नपाउने त
आएन त मान्छे आउनु पर्छ, मान्छे आउनु पर्छ। मान्छे हामीले त त्यहाँ राखेको रहेछ त्यो त्यत्रो त, हेर्नु त्यहाँ हेर्नुहोस् न।
है। त्यो लेखियो तर राख्न पाइएन भन्ने कुरा त हो नि।
राख्नु होइन, मान्छे आउनु पर्यो नि, हामीले चलाउनु त कुरा आएन। म आफै चलाउँछु।
त्यहाँ देख्नु परेन, देख्नु भएन त तपाईँहरू।
तपाईँ अरूको कुरा नगर्नुहोस् है, तपाईँको आफ्नो कुरा गर्नुहोस् न।
हामीले के राखेको छ त्यहाँ?
के भयो तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ एक्साइटेड नहुनुहोस्, पहिला तपाईँ मेरो कुरा के बुझ्नुहोस् भने तपाईँलाई हामीले यो खाली गराएको आज 2 महिना भइसक्यो होइन?
त्यहाँ खोलेर के पसल राखेको छ? पसल राखेको छ। त्यो खाली गरिराखेको छ भने हामीले
सुन्नुहोस् न, सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गरेर तपाईँले खाली गर्नुभयो।
होइन, त्यो त हामीले पनि गरिरहेको छौँ नि।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन? पहिल्यै खाली थियो हामीले,
तपाईँलाई त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
होइन?
ए त्यहाँ डोजर छ
हामीले पहिल्यै
अब तपाईँको
पछाडि। ए
बन्द गरेर होइन, तपाईँ आएर यहाँ भन्नुभयो नि, त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो।
ऱ्याम्प कसरी झर्छ? बिना ऱ्याम्प मोटरसाइकल कसरी जान्छ?
बन्द गरिसक्यो भनेको तपाईँले एक दिन हामीले
एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, एउटा सामानै लगिदिएन कि त्यो त बन्द भयो होइन।
बन्द पनि हामीले आएर गरे हो। सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँलाई ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु,
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जान त ऱ्याम्प हुनु पऱ्यो नि त।
त्यो बनाइदिन्छु भने तेरिका।
ल ल ल त्यो ऱ्याम्प बनाउनु।
त्यत्रो ठाउँ त खाली गर्यो, त्यो एउटा ऱ्याम्प बनाउन हामीले के मतलब नभएको कुरा भयो
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प बनाएर ऱ्याम्प बनाउनु सुरु गर्नुहोस्।
होइन, ऱ्याम्प बनाउन त्यो सतरै खोल्नु पऱ्यो, स्लोप त पहिला सामान हटाइदिनुहोस् न,
स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, उहाँसम्म जानु पर्दैन।
हो भने त्यो सामान भएसम्म त बनाउने कुरा पनि आएन नि होइन?
तपाईँ सामान हटाइदिनुहोस् न।
भोलि आएर
भोलि आउनुहोस्, भोलि आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु।
मान्छेको सामान छ त्यो
तपाईँ आउनुहोस्, हामी भोलि
हामी
ल अब अलिकति
गराइदिन्छौँ। तपाईँ
हो यो भत्काउनु पर्यो, भत्काउनु पर्यो।
उहाँ मान्छे राख्नु भएको छ, तल यस्तो फ्लेमेबल जेनेरेटर यसो राख्नु, भोलि आग लाग्यो भने के हुन्छ? त्यत्रो बल्ने चिज माथि छ, तपाईँ तल जेनेरेटर राख्नु भएको छ। अनि तपाईँलाई चाहिँ यो खाली गरेको हामीले 2 महिना भइसक्यो सूचना दिएको, यो खाली भएको पनि तपाईँको करिब 20-25 दिन भइसक्यो।
त्यो त ठाउँै छोड्दैन।
अनि ठाउँ छोड्ने भन्दा मोटरसाइकल जानु त ऱ्याम्प बिना त मोटरसाइकल जाँदैन।
अनि त्यही त ठाउँ छोड्नु पऱ्यो नि त, त्यो बनाउनले ठाउँ छोडिदिनु पऱ्यो नि त।
अनि तपाईँहरूलाई चाहिँ
मैले त वडामा जानकारी गराएको छु, उसले मलाई ठाउँ छोड्दैन बनाउनलाई
तपाईँहरूले यो होइन तपाईँहरू खालि होल्ड गरेर मात्र यो सूचना राखेको कति दिन भयो तपाईँले?
हो भने त्यो बनाउनलाई
आँखामा छारो हाल्ने काम नगर्नुहोस्, तपाईँले गरेको गलत छ।
कस्तो तपाईँ खालि अरूलाई दोष न, मैले तपाईँ हामीले भनेको के भन्दाखेरि
उसलाई बाल्न त्यो 3 महिना भयो, उसले मलाई पैसा पनि दिएको छैन।
ठिक छ, तपाईँ उसले रोकेको कुरो त तपाईँले आधिकारिक रूपमा हामीलाई जानकारी
उसले रोकिराख्यो भनेको के कस्तो कुरा भने
अब तपाईँले दिनुभयो त मैले वडामा भने होइन,
गराउनुहोस् न।
वडामा गएर त
तपाईँले
हामीलाई जानकारी छैन, हामीलाई जानकारी छैन।
भनिराखेको छ त। ल अब तपाईँले
तपाईँ भोलि आउनुहोस्,
भइसक्यो
नभएको त हामीले
ठिक छ, तपाईँ भोलि आउनुहोस्।
त, कुरा सक्यो त। भोलि आधिकारिक रूपमा तपाईँहरू नगरपालिका आउनुहोस्,
त्यही त भोलि
तपाईँको
सकिएको त, भइगयो त, सामान निकालिदिन्छौँ,
आउँछु, त्यही त भइहाल्यो,
हामी तपाईँको यो सामान
ऱ्याम्प बन्छ, भइगयो त।
त्यही त भइहाल्यो,
भोलि तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँको हामी मुचुल्का गरेर ठाउँ खाली गराइदिन्छौँ, ठाउँ क्लियर
हामीले रोकेको होइन भनेको नि के
हुन्छ,
गराइदिन्छौँ, ऱ्याम्प बनाउनुहोस्, पार्किङ चलाउनुहोस्, that's all.
भइहाल्छ, त्यही त भइहाल्छ नि।
यसमा विवाद गर्नु पनि कुरै छैन है।
मैले पार्किङ चलाउने भनेर उसलाई ठाउँ खाली गरेर छोडिदियो भनेर
र
हामीले त खाली गरेर राखेको छ भनेको
त्यो
हजुरहरूले राखे यो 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 नक्सामा छ,
छ।
पार्किङमा चाहिँ रेन्टमा लगाउन पाउने हो कि फ्रीमा गर्नुपर्ने हो?
त्यतापट्टि छ
होइन, जग्गा त यहाँसम्म छ, नक्सामा छ होइन, नापेको।
नक्सा। यो यो यसरी गर्न पाइँदैन, यसलाई पनि हटाउनु होला। ल ल जानुहोस्, ल यसमा विवाद नगर्नुहोस्, भोलि आउनुहोस्, हामी तपाईँको सामान यो हो मुचुल्का गरेर क्लियर गराइदिन्छौँ है त।
तपाईँलाई नगरपालिकाले सहज गर्ने
ल हुन्छ।
अब सकिएको त है। तपाईँको सामान निकालिदिन्छ, सामान निकालिदिएर तपाईँले सहज तरिका बनाइन्छ, भइगयो त। भोलि एकचोटि नगरपालिका जानुहोस्, यहीँ हो क्यारे नजिक।
त्यो डन्डी हान्दा लाग्छ क्या। उता उता बस्छ भित्र उता।
ल ल ल
गाडीमा बालेन भन्दा
यहाँ उठिदिन्छ है,
माथि जाउँ न बरु, यहाँ माथि मिल्छ।
मित्र
ए
यो हानेलाई होइन,
यो तल
त्यो तल हो क्या।
राहुललाई प्रश्न गर्न के भन्नु?
तपाईँले हाल्ने, फेरि तपाईँले हाल्नुहुन्छ फेरि।
भन्ने उयो हो नि, त्यस्तो बोल्ने काम छैन हाम्रो, हिँड्ने ठाउँ हट्छ, हामी हिँड्नलाई चाहिँ हट्छ।
नेट। हजुर हजुर, यतिखेर हामी नयाँ बानेश्वर नजिकै छौँ। यहाँ अन्डरग्राउन्ड पार्किङ खोल्नको लागि डोजर चलिरहेको छ। ल हेर्नुहोस्, अब अन्डरग्राउन्ड पार्किङको लागि सहज रूपमा चाहिँ यहाँ गर्न सकिनेछ। बाइक जानेछ। ल हेर्नुहोस्, सरले ड्याङ कि ड्याङ ठोके। कमल सर यस्तै ठोक्नुहुन्छ घरमा डोजर। कमल सरको डोजर पनि यत्तिकै प्यारो छ, उहाँको डोजर छ नि घरमा।
यसमा भन्यो बाबा, यो त्यो दिँदैन, दुख्दैन, ठाउँ कोही पनि यहाँ पुग्दैन। ठिकै बोलिरहँदा पनि।